पछाडि पछाडि पछाडि।
आशिके साल नानीले हाने आशिकेलाई।
मार है।
ए छोरो सालीलाई धेरै दुःख नदिँदा।
ल।
हाम्रो अब यो खेत रोप्ने यो कार्यक्रम लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। हाम्रो गोरख भाइले क्यामेरा ह्यान्डलिङ गरिराख्नु भएको छ होइन।
बिउै छैन गरामा।
र हामी अहिले एकछिन यो खेतमा अब चाहिँ गाइने गीतहरू, खेत रोप्दा गाइने गीतहरू पनि हामी प्रस्तुत गर्नेछौँ र रमाइलो कार्यक्रम हामी यो हिलो खेल्ने कार्यक्रम पनि अहिले हुनेछ भन्दै हुनुहुन्छ हाम्रो गायिका उर्मिला गौतमजीले।
अहिले त आफूले पनि सोच्ने हो त, यो
र सम्पूर्ण देश विदेशमा रहनुहुने, स्पेसल्ली विशेष गरी विदेशमा रहनुहुने साथीहरूलाई यो भिडियो विशेष बन्न सक्छ भन्ने मेरो धारणा रहेको छ। किनभने यो गाउँघरमा यो खेत रोप्दाखेरिको यो तपाईँहरूलाई पनि त्यो स्मरण हुनसक्छ होइन। तपाईँहरू यदि विगतमा कहिलेकाहीँ यस्तो काम गरिराख्नु भएको थियो, गर्नुभएको थियो भने तपाईँहरूलाई त्यो स्मरण आउन सक्छ। त्यसैले तपाईँहरूकै लागि स्पेसल्ली विदेशी साथीहरूको लागि यो भिडियो बनाउन लागिराखेका छौँ। र कस्तो लाग्छ तपाईँहरूलाई अन्तिमसम्म हेरेर कमेन्ट गर्नुलाई भन्न चाहन्छु। हाम्रो गायिका उर्मिला गौतमको हालत यस्तो छ। खेत रोपिसकेपछि अन्तिम चरणको अवस्थामा हामीले यो गरेका हौँ रमाइलो गर्नुलाई। उर्मिला दिदी, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम अच्छा लागिरहेछ।
अच्छा लागिरहेछ। उर्मिलालाई मैले आज जित्नै पर्छ हिलो खेल्न।
अह, त्यो त हुन्न, सकभर म जित्छु।
दोहोरीमा त उहाँले जित्दै, दोहोरी गाउने हो भने उहाँले जितिहाल्नुहुन्छ। अब यसो गारेर जित्न पर्यो।
ए
हिलोले छेपी रुझाइसक्यो सुकिलो शरीरलाई, सुकिलो शरीरलाई हिलोले छेपी रुझाइसक्यो सुकिलो शरीरलाई, सुकिलो शरीरलाई बेलौती खाँचो ख्याल होइन साँचो सुकिलो शरीरलाई। पुष्पा छिटो रोप है, सास मारिसक्यो। ल ल हुन्छ।
हाम्रो गायिका उर्मिला।
बिउ लिएर आइज सावित्री, बिउ सिद्धियो, छिटो आइज, ल छिटो आइज, छिटो आइज, ल ल सबैजना छिटो रोप।
भन्दै नगर्दा के
होइन।
Oh.